Guys, welcome back to my YouTube channel. अनि मर्निङ अहिले चाहिँ कति 10:30, 11 बज्न लागिसक्यो होला सायद। म चाहिँ बाबा घर जाँदैछु। आज भोलि पछि अस्ति कहिले आएको छु म, मङ्सिर पूर्णिमामा सायद। यहाँदेखि आएको थिएन। अनि आज चाहिँ ठुलमामा र ठुलमाजीको 25 एनिभर्सरीको दिन रहेछ। त्यसैले हिजो मलाई हिजो बेलुका फोन गरेर बोलाउनु भएको थियो। म चाहिँ यस्तो आउनु त आउँदैन थियो होला, तर आउनु चाहिँ आएँ। जाँदैछु बाटोमा, यहाँ यस्तो भइरहेको। यहाँ बाटो चाहिँ अति धुलो क्या। थेत्, बिहान के नुहाएर मात्र के आएको थिएँ है। अब मामु घर पुग्दा मेरो कपाल पुरै सेतै हुन्छ जस्तो। बाटो यहाँनिर अस्ति आएको त्यो पहिरोले आएको, पहिरो आएको माटोहरू सबै यहाँ अहिले सुकेर ठुलो ठुलो भएर चाहिँ त्यही भएर बाइक गाडी हिँड्दाखेरि सब धुलो नि। झन् त्यही माथि बिहान दाइसँग लनखेलसम्म बाइकमा गएको थिएँ। यति चिसो भएन, यति चिसो भएन, आँखाबाट आँसु आउने गरी। त्यही माथि मैले सल पनि बोकिनँ। अन्त बब्बाल। भोक पनि लाग्नु लागिसक्यो। चाँडै आउँछु भन्दा भन्दै हिजो अलि बेलुका ओभर टाइम काम गरेर भएर त्यस्तै भयो। एनर्जी पनि लस भइसक्यो मेरो त, केही नखाइकन आएको साथीहरू, गाह्रो छ। अहिले चाहिँ यस्तो रहेछ यहाँनिर, यो खेतहरू सबै पहिरो आएर कस्तो भएको थियो। जाँदैछु म चाहिँ अहिले भर्खर। अनि त लास्टै गर्मी हुने कि साथीहरू, हिँडेर हिँडेर आएपछि त बिहान चाहिँ एकदम जाडो थियो। अब त गर्मी पनि लाग्नु थालिसक्यो। गर्मी पनि बिहान बेलुका चिसो हुन्छ, अनि त्यसपछि दिउँसो त आमामा नसक्नु छ घामले पोलेर एकदम भत भत भत। अहिले यस्तो गर्मी भइसक्यो, झन् चाहिँ के हुने होला पछि पछि, मर्नु हुन्छ मर्नु। म चाहिँ मामु घर आइपुगेँ साथीहरू। कहाँ छ जनताहरू?
नमस्ते।
हाई जनताहरू।
नमस्ते।
हाई।
गरिदिया। आउनुहोस्, बस्दिया, कुर्सीमा भात खाइदिया, चुस्पा गरिदिया, म बिरामी भइदिया।
ल, अन्त यस्तो पो रहेछ है साथीहरू। कति गर्मी भयो र अहिले त, म त हिँड्नै सक्दिनँ ल। एकदमै। पर्नालाई पनि स्वागत छ अरे क्या हजुर। पर्नालाई पनि स्वागत छ भनेर भने कि। सो गाइज, म चाहिँ मामु घरमा छु होइन।
हजुर।
अनि अहिले चाहिँ दिउँसो भइसक्यो। अनि म चाहिँ मामु घर आएर आउनु बित्तिकै म खाना खाइहालेँ होइन, खाना खाइहालेँ। भोक लागेको थियो एकदमै, एकदम सो मच भोक लागेको थियो। अनि यहाँ चाहिँ मेरो बहिनीहरू खेलिरहेको, के खेलिरहेको भने तपाईँहरूलाई म देखाउँछु होइन। यहाँनिर यिनीहरू चाहिँ यहाँ खेल्दैछ, यहाँ खेल्दैछ, लुडो खेल्दैछ यिनीहरू, लुडो।
तिमीहरू के खेले अरे? के खेले अरे?
लुडो।
यहाँ लुडो खेला। तिम्रो नाम के हो?
रेमिका।
रेमिका के हो? तिम्रो नाम के हो?
मेरो नाम सृष्टि नगरकोटी।
तिम्रो नाम के हो? ड्याङ उसको चाहिँ फेरि पुरै डिटेल भन्नुपर्छ नि त होइन? अनि त्यो भन्छ एकदम कालो देखियो, म कालो देखियो आज।
आमा, त्यो खोइ।
होइन, घाममा
त्यो खोइ गोलो।
यस्तै हो काम पछि होइन?
यसले लुकायो कि?
अनि आजलाई पढ्न पछि पर्नासँग नै भेट भएको छ। अनि हाम्रो बहिनी चाहिँ तिमीहरू चुप लाग त, म यहाँ कुरा गर्न एकछिन चुप बस्छु।
मेरो पालो होइन।
हाम्रो पर्जना चाहिँ एउटा नेपालको पर्जनाको के भन्छ त?
जमुना तेरो पालो।
पर्जना एउटा के हो, के हो तिमी?
मेरो पालो। होइन, यो दिदीपछि तिम्रो।
सुनि गरी भन न।
म राष्ट्रिय सेवा दलमा।
गङ्गाले गरेपछि मेरो पालो आउँछ होइन?
त्यसो भए ठुल्ठुलो गरी बोल्नुपर्छ होइन?
रेमिकालाई दिनु भन्न। के? उयो गङ्गाको पालो अनि मेरो पालो होइन?
फर्स्ट यसले गरे, सेकेन्ड कसको?
आमा।
अनि थर्ड कसको?
मेरो।
हो, अनि फेरि उसको पालो आउँछ।
होइन, उसको पालो छैन। नबोला हेर्नु यी दिदी।
खै, नदेऊ, हेरेर खै गरिदेऊ ल। उसको पालो अनि तिम्रो पालो रे। उसको पछि गरेर दिइहाल्छ तिमीहरूलाई। उसको पालो अनि तिम्रो पालो। फटाफट, फटाफट गरिहाल, गरिहाल।
किन गर्नु?
ल, यो पनि ल, के आयो? ल, आयो, आयो। तेरी बाहों में कहता है जाना समझो ना ये, कहता है तेरी बाहों में जीना है।
मैं हूँ
पहिला तिमीले के सलामहरू के के गर्छन् पहिला? ल के भन्छ? हाम्रो बहिनी चाहिँ एनसिसी
के भन्छ अरे? नेपाल नेपाली नेपालको
ल त कपाल अर्को नि पऱ्यो नि।
ल, भइहाल्यो नि म्याम।
तर पनि ठुलो ठुलो ठुलोवाला भएको अब कता यतापट्टि हो के हो? ए यसरी धम्किन्छ भर्खर चाहिँ मलाई बहिनीले उसको एनसिसीको त्यो के अरे ह्याट कि टोपी के भन्छ र त्यो लगाइदियो मलाई। हेर न बसेको हालत हेर मेरो बहिनी। होइन ऊ ट्रेनिङ अघि ए के भएको मेरो बोली आज के अरे अस्ति बहिनी कहाँ गएर अरे त अस्ति ट्रेनिङमा?
बर्दिवास।
हो, बर्दिवासमा यस्तो त्यहाँ गर्मी छ नि त्यहाँ?
ए एकदम।
त्यहाँ यस्तो गर्मी ठाउँमा ऊ ट्रेनिङ गर्न गएर आएर होइन एकदम काली भएको छ। हेर्नुहोस् न मेरो बहिनीलाई यसो गोरो हुने टिप्स दिनु ल साथीहरू।
हजुर।
केही गर्नु पर्दैन, सत्त बिहान उठेर होइन सेतो सेतो पानी बनायो।
बिहान उठ्न साथ ग्लास।
सफा पानी हाल्यो, मुख धुने होइन, अनि टक्क एउटा जे हो भने लोसनहरू जे हो पनि लाउने होइन, मुखमा चाहिँ अलिक त टक्क लाउने, अनि फेरि काम गर्ने, काम गरेपछि मुखमा धुने टाँस होइन, अनि फेरि मुख धुने, सट्ट पुस्ने, अनि बस्ने। त्यही हो।
रेमन, what म को?
दिदी।
कसको छोरी म?
तपाईँ? कान्छी दिदीको।
कान्छी दिदीको। मेरो नाम के रे?
रसना।
रसिना के?
परी।
नगरकोटी भन्न झन्डै।
नगरकोटी भन्दाखेरि नै सुहाउँछ।
अनि रेमन कति वर्ष भयो रे?
अब 11।
अब 11। ल रेमनको वर्तमान अब 13 वर्षमा गर्ने होइन?
के थाहा?
13 वर्षमा गर्ने भनेको छ उसको वर्तमान चाहिँ। उसको वर्तमान यस्तो धुमधाम रमाइलो गर्नुपर्छ नि, हो क्या? ल एकदम लाएको लुगा च्यातिने गरेर नाच्नुपर्छ, जुत्ता भाँचिने गरेर नाच्नुपर्छ साथीहरू। त्यही हो ल, एकदम खलास पारामा। चाहिँ त्यहाँ गीत बजाउनु भएको छ कि गीत बजाउनु भएको छ। अनि म चाहिँ जान लागेको त्यहाँ। तर।
अनि गाइसहरू, रचना चाहिँ यहाँ छ, तर म पनि ह्यान्डसम भइसक्यो। कस्तो राम्रो आउँदो रहेछ यो मोबाइल मुजीबाट त। अनि यस्तो हो, नाचौँ।
मोबाइल ह्यान्डसम भएछ है, तर मैले कस्तो अब त्यो मेरो मोबाइलबाट कहिले राम्रो आउँदैन, अर्को मोबाइलबाटै राम्रो लाग्छ अझै मलाई। ती आज थोडा हालौँ। केरा केरा यो त तैँले आइफोन त्यो के अरे प्ले स्टोरबाट आइफोनको क्वालिटीको उयो ताने हो। गाइसहरू, अब मैले भोलि भिडियो एउटा मोबाइल चाहिँ तानिदिन्छु है, यत्रो पनि दिन्न त्यसो भए।
आमामामा,
यहाँ बाटो बनिरहेको छ, त्यसैले उतो भइरहेको छ।
यहाँ माटो फ्यालेर टिका भएर पुग्यौँ है। यहाँनिर चाहिँ अन्धकार छ पुरै। अनि सुशीले चाहिँ बाइक चलाइरहेको छ यहाँनिर। हावाले केही सुने खान, त्यही पनि म्यानेज गरेर सुन्नु होला साथीहरू। यस्तै छ, अब के गर्नु त, बाइकमा चढेपछि गाह्रो छ गाह्रो छ। ल टिकाहरू आइपुग्यो साथी हामीहरू।
म यहीँ बस्छु अरे, त्यता आइहाल्छ।
My God, ल ल ल राइडर म्यान।
नयाँ ज्याकेट देखाउनु पर्ने।
अँ तर नयाँ ज्याकेट। यहाँनिर हातको चाहिँ के भइसक्यो होला मलाई थाहा छैन है। बाइकमा भएर कपाल सपाल सब बक्सी जस्तो उठिसक्यो हामीहरू। हामी चाहिँ फेरि फर्क्यौँ साथीहरू। मर्ला।
ए बाइक झट्टै सिधै तल होइन, यो पुरानो होइन कि खासमा उडाउला भन्छ होइन,
अँ यस्तो छ क्या, यस्तो छ
केही हुँदैन क्या।
एकदम जाम भइरहेछ। अब पाउडर ल्याएर राखेर खानुपर्ने हुन्छ।
त्यो मेरै संसारमा
यस्तै हुन्छ यहाँको बाटो चाहिँ, एकदम हिलै हिलो
ए नहल्ने यहाँ त लास्टै सुक्लो खाएर यो त
हिलै हिलो छ यार। छ्या
यो त असारभन्दा पनि चर्को छ यार यो त।
एकदम एकदम
यस्तो बाटो बिस्तारै नपस्छ भने प्याज आयो
बिस्तारै गर्नुपर्छ। अहिले नगर है म त
लास्टै तर्किन्छ यार बाइक चलाएकोमा।
के अरे के हामी आइपुग्यौँ मामा घर।
त कोइल किन है 50 रुपियाँको, यो दाइसँग पैसा छैन क्या।
आज मामा र मजको एनिभर्सरी, 21 एनिभर्सरी है गाइस।
छोटो छोटो मजाले।
अनि हाम्रो सिजान दिदी चाहिँ हेर्दै हुनुहुन्छ। सिजान दिदीले, सिजान दिदी मुस्कुराइदिनुहोस्। नमस्ते नमस्ते। अनि हामी पनि यता छौँ, सबजना हुनुहुन्छ, भ्लगरै भ्लगर छन् यहाँनिर चाहिँ। दर्शकबिनहरू यता हुनुहुन्छ मान्छेहरू।
हजुर हजुर हजुर। जान्न त ल्याउनु। गङ्गा मोबाइल लिएछ त। बाबु तेरो मोबाइलबाट केकको खिचाउँदै एउटा दुइटा फोटो ले त।
के खाना आएको रे? आमै आमै आमै।
केटीले लेख्नु त जाने भने के यो त लेखाएको थिएन होला।
अनि हामी चाहिँ यहाँ पर्खाइमा छौँ।
ए डिस्को लाइट बाल्ने अहिले केक काट्दाखेरि डिस्को लाइट बालौँ है।
ल बाबा न ए
बल्छ बल्छ हाम्रो हो के
कसको ल्याएको यो? बल थियो नि त खै।
बल्छ बालेकोले गर्नु न।
कति हतार भएको ए?
के हो?
त्यो लगाइदियो भने के मान्छे अहिले के
दिदीले हेर नि, दिदी सिजान दिदी पनि
ओ यहाँ कसको ब्लुटुथ कनेक्ट भएको ए सेल्फी
क्यामेराम्यानको कमी छैन है। आइहाल्छ के
Camera iPhone iPhone.
एउटा मिठो भिडियो बनाउँछ है त मजाले। ल
Happy anniversary.
Anniversary, happy anniversary.
वर्षे।
मेन चिजै छैन ल है, ल झन् भिडियो पनि पड्काएर हालौँला भने त ल। कसो मोबाइल यो?
लगाइदिनु न ड्याडी।
ड्याड डल्दिने डल्दिने।
गालामा। नाकमा टुप्पोमा।
दही खाँदैछ नि बेमा।
खानु रे।
ल भयो भयो। ल ल ल।
ल ल ल
ल ड्याडी, अब अरू केही त लिएर आइदिनु सकेन है। अब बिस्कुट भए पनि अब खानु नि त।
दाँतमा अड्किनु।
ड्याडीले ल्याएको गिफ्ट, ड्याडीले ल्याएको बिस्कुट पो दियो त यहाँ।
आऊ, खानु खानु। ल अब तपाईँलाई अब धेरै भयो भने ल।
ल ल, अनबक्सिङ गर्नु पर्यो।
हेर्नु ल।
ल ड्याडी,
रियाक्सन खै ठुलबाको?
ल खोल्नु ड्याडी, खोल्नु। ल आयो आयो। ताली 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 है ताली।
यसरी माथि हो, यहाँबाट झर्छ ल, यहाँबाट झर्छ।
त्यो दिन त्यहाँ दिनु।
यता यता यता।
ल यी।
ठुलबालाई खोलिदिनु न।
मोबाइल
त्यहाँ दियो भन।
त्यही छ ड्याडी, त्यही छ।
ल यहाँबाट।
ल ल ल, झिक्नु ल मोबाइल।
यो चार्जरहरू हो क्या?
अन भइसक्यो नि।
ल अब एउटा मिठो सेल्फी जाओस् ल ड्याडीको बुढाबुढीको एउटा सेल्फी जाओस् ल यसबाट।
यहाँ पनि हेर्नु, त्यही। ल ल ल ल ड्याडी, खिच्नु ल।
लाउनु ड्याडी।
आफै आफै आफै।
नयाँ फोटो।
आफै आफै झिकेर।
ताली बजायो नयाँ मोबाइलको।
अब त किन नआउने है?
ल ल ल।
गाइजहरू, यो चाहिँ म थम्बनेलमा हाल्छु है त।
ल फोटो खिच्नै राम्रो फोटो। ल हाँसे हाँसेर बस ल।
सेल्फी ओ नो।
ल ल ल।
ल बाबु ल, भइसक्यो ल।
भएन कि हिजोको मोबाइल भएन होइन, अनि मैले साझा
साजलको गिफ्ट हेर्नु हेर्नु।
कसले दिएको गिफ्ट?
हेर्नु न।
टिका ल है।
ल, डिस्को लाइट पनि छ है साथीहरू।
के भन्ने?
सो गाइज, एकदमै रमाइलो भयो एनिभर्सरी होइन। अनि सबैजना मामा माइजू त्यहाँ माथि कौसीमा बसेर खाना खाँदै हुनुहुन्छ। तल चाहिँ अलिक स्पेस नपुगेर माथि कौसीमा खाना खाँदै हुनुहुन्छ र म चाहिँ यहाँनिर म अलिक पछि परेँ कि त्यही भएर। अनि मामा माइजूहरू सँगसँगै खान्छु भनेर बसिरहेको छु म चाहिँ। दिदीहरू सबैजना खाँदै हुनुहुन्छ माथि बसेर। अनि म चाहिँ यहाँ एकछिन बसिरहेको तल टिकटक बनाउँदै थिएँ म चाहिँ है। अनि पुरै नेवार जस्तो देखाएको छ नि त मलाई, रातो टिका टक्क लाएर यहाँ फुल होइन। अनि त पहिल्यै आज चाहिँ हाम्रो ठुलो मामा र ठुलो माइजूको 25औँ एनिभर्सरी हो है। अब हाम्रो चाहिँ कहिले कहिले यहाँ आउनु भने कि ल।
हेलो।
मामा, आज कस्तो लागिरहेछ तपाईँको 25औँ एनिभर्सरी आज होइन? अनि कस्तो थियो पहिला, के कस्तो, अलिक छोटो गरी भनिदिनु त आजको दिनमा।
आजको दिनमा भन्दाखेरि अब कति दुःख कष्ट गरेर आजसम्म आउँदाखेरि मलाई राम्रै भइरहेछ। अब यस्तै अब 25औँ होइन, अझै 50औँ वर्ष 75औँ वर्ष यसरी मनाउन पाऊँ भन्ने मलाई लागिरहेछ है त। भयो।
सधैँ जीवनभर खुसी रहनु होइन। मेरो ठुलो मामा, मेरो कान्छा मामा हुनुहुन्छ। मामा, आज के हो?
निन्द्रा लागेको अवस्था।
ल।
आज भइसक्यो।
आज के हो भन्दैछु, निन्द्रा लागेको अवस्था अरे।
यहाँ ओठ फुटेर मेरो बर्बाद भयो। आना बित्थामा।
आज के भनेको है माइजू, निन्द्रा लागेर हैरान छ अरे। आज के भन्नु न?
सजाएर बर्बाद यस्तो।
यहाँनिर कौसीमा सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ यहाँनिर। अनि यहाँ चाहिँ हुक्का बार हुँदैछ। म चाहिँ खाँदैन साथीहरू, मलाई के। हँ? चिलिम पहिले।
उजा छोसो जा।
त्यही हो साथीहरू, जाडो छ।